एसिड सम्बन्धी सहितका विभिन्न पाँचवटा अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी। चोभार बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। केही स्वार्थी मान्छेहरूले आफूलाई विदेश विरोधी भनेर हल्ला चलाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। स्थानीय तहका उम्मेद्वार तत्काल नतोक्न काङ्ग्रेसको सर्कुलर। होहल्ला भएको भन्दै निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर। चुनाव जित्न मात्र गठबन्धन नगरेको ऊर्जा मन्त्री पम्फा भूषालको धारणा। हिजोदेखि काठमाडौँ उपत्यका समुद्रसँग जोडियो, बन्दरगाह निर्यातको केन्द्र बन्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारले अर्थतन्त्र सुधार्न चासो नदेखाउँदा श्रीलङ्काको झल्को आएको अर्थविदहरूको गुनासो। लुम्बिनी प्रदेश राजधानीको गुरुयोजना स्वीकृत। एआइजी बडुवा विरुद्धको रिटमा अन्तरिम आदेश दिन स्वीकार। धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष मंगलबार फेरि नेकपा माओवादी केन्द्रमा नै फर्किए। लमजुङका आठवटै पालिकामा गठबन्धन गर्ने चार दलको निर्णय। बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने अभियान सुरु। जहाजभित्र अमर्यादित क्रियाकलाप गरेको भन्दै ऋषि धमलालाई प्रेस काउन्सिलले सोध्यो स्पष्टीकरण। गण्डकी संक्रामक रोग अस्पतालका चार पदाधिकारीलाई 24 घण्टे स्पष्टीकरण माग। शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यालयमा तोडफोड र तालाबन्दी। 46.5 अङ्कले घटेर सेयर बजार रातम्य, कारोबार रकममा सामान्य सुधार। र एएफसी कपको प्रारम्भिक चरणबाटै बाहिरियो लिग च्याम्पियन मच्छिन्द्र। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी भएको अध्यादेशको प्रसङ्गबाट। सरकारले एसिड सम्बन्धी सहितका विभिन्न पाँचवटा अध्यादेश ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो मङ्गलबार पाँचवटा अध्यादेश जारी गर्नुभएको छ। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र सामान्य पहिलो संशोधन अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने बताउनु भएको छ। हिजो मङ्गलबार बन्दरगाहको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यो सेवा सञ्चालन हुँदा काठमाडौँ उपत्यका अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास हुने बताउनु भएको हो। उहाँले उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, यो बन्दरगाह सञ्चालनमा आएपछि देशको आयात निर्यात व्यापारमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापारको लागत घटाउन र वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। प्रधानमन्त्री देउवाले देशको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाहरूको आवश्यकता पर्ने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले देशको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाहरूको आवश्यकता पर्ने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र निर्माणको अभियानमा सहभागी हुनका लागि सबैलाई आफ्नो पार्टीमा आउन आह्वान गरेका छन्। अन्य पार्टी काम नलाग्ने भएकाले पनि एमालेमा आएर राष्ट्र निर्माणका अभियानमा सहभागी हुनुपर्ने अध्यक्ष ओलीको तर्क छ। मङ्गलबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कतिपय भ्रममा परेर अन्य पार्टीमा रहेको भन्दै उनीहरूलाई पनि एमाले प्रवेश गर्न आग्रह गरे। अध्यक्ष ओलीले पाँच दलीय गठबन्धन सरकार जनताको मतले नभई अदालतले गलत ढङ्गले बनाएको दोहोऱ्याए। अहिले यहाँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, पाँच दलीय गठबन्धन बनाएको छ, अपवित्र ढङ्गले गलत ढङ्गले जन्मिएको गठबन्धन। अहिलेको सरकार जनताले बनाएको सरकार होइन। उनले भने, नेकपा एमालेलाई सरकारबाट हटाएर दुनियाँमा कहीँ नभएको अदालतले सरकार बनाउने, अदालतबाट प्रधानमन्त्री छान्ने काम गरेर यो सरकार गठन गरे हो।
अध्यक्ष ओलीले केही स्वार्थी मान्छेहरूले आफूलाई मधेसी विरोधी भनेर हल्ला चलाएको आरोप समेत लगाए, तर आफू मधेसको मान्छे भएको उनको दावी थियो। अध्यक्ष ओलीले मधेसमा भैँसीका पिठ्युमा बसेको कसरी चराउनुपर्छ भन्ने आफूलाई थाहा भएको उल्लेख गर्दै सबभन्दा सजिलो विकास गर्न मधेसमा रहेको पनि बताए। मधेसमा पहाडमा जस्तो पहाड फोरेर सडक बनाउनु पर्ने अवस्था नरहेको उनले स्मरण गराए। अध्यक्ष ओलीले भने, केपी ओली मधेस विरोधी हो भनेर हल्ला चलाए केही स्वार्थी मान्छेहरूले। म आफै मधेसको मान्छे, 60 वर्षदेखि म मधेसको बासिन्दा हुँ। 60 वर्षदेखि मधेसमा बसेको छु। मलाई इनार कसरी खन्नुपर्छ भन्ने थाहा छ। भैँसीको पिठ्युमा, राँगाको पिठ्युमा बसेर कसरी चराउनुपर्छ भन्ने थाहा छ। म त्यो तराईको मान्छे हुँ। यसैगरी केही दिन अघि एमालेमा प्रवेश गरेका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सारबगीले अब मधेसलाई बेच्न छोड्न मधेसीवादी दलहरूलाई चेतावनी दिए। उनले मधेसवादी दलका नेताहरूप्रति इङ्गित गर्दै अब मधेस र व्यापारीहरूलाई भजाउन सक्ने अवस्था नरहेको बताए। सारबगीले आगामी निर्वाचनमा मधेसको नाम भजाउनेहरूको हैसियत थाहा लाग्ने समेत स्पष्ट पारे। नेपाली काङ्ग्रेसले स्थानीय तहका उम्मेद्वार तत्काल नतोक्न जिल्ला समितिलाई निर्देशन दिएको छ। सबै जिल्ला समितिलाई पत्रचार गर्दै काङ्ग्रेसले उम्मेद्वार सिफारिस लगायतका काम गरे पनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार नै भने नतोक्न आग्रह गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जिल्ला समितिलाई तत्काल उम्मेद्वार नतोक्न भनेको बताए। सिफारिस लगायतका सबै काम गरे पनि रामबहादुर श्यामबहादुर भनेर उम्मेद्वार नै चाहिँ नतोक भनेका हौँ। उनले भने, केन्द्रको अर्को निर्णय नगर्दासम्म नतोक भनेका छौँ। नेपाली काङ्ग्रेसको विधान अनुसार वडाध्यक्ष र वडा सदस्यको उम्मेद्वार प्रतिनिधि सभा क्षेत्रीय संसदीय समितिले चयन गर्नेछ। त्यस्तै गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार भने जिल्ला समितिले चयन गर्नेछ। नगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार प्रदेश समितिले र महानगरपालिकाको मेयर र उपमेयर केन्द्रीय कार्य समितिले चयन गर्नेछ। नेपाली काङ्ग्रेस सहितका दलहरूले स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने हस्ताक्षर गरेको छैन। निर्वाचन आयोगले 30 वैशाख 2079मा हुने स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका 79वटा राजनीतिक दललाई बोलाएको थियो। राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानुन र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भएकाले आचार संहितामा दलहरूलाई हस्ताक्षर गर्न बोलाइएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। प्रतिबद्धता पत्रमा भनिएको छ, नेपालको संविधान, निर्वाचन आयोग ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 र निर्वाचन आचार संहिता 2078मा भएका विभिन्न प्रावधान इमान्दारिताका साथ पालना गर्न गराउन प्रतिबद्ध छौँ। प्रतिबद्ध पत्रमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, माओवादी केन्द्रका केन्द्रीय सदस्य लीलामणि पोखरेल, जनता समाजवादी पार्टीका प्रकाश अधिकारी, एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषाल लगायतले हस्ताक्षर गरे। आयोग पुगेका केही राजनीतिक दलले भने छलफल बिनै हस्ताक्षर गराउन लागि भनेर असन्तुष्टि व्यक्त गरेका थिए। एमाले पनि आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धतामा हस्ताक्षर गरेको छैन। एमालेबाट कानुन विभागका प्रमुख रमेश बडाल र निर्वाचन विभाग उपप्रमुख निरज आचार्य आयोग पुगेका थिए। कानुन विभाग प्रमुख बडालले छलफलमा तनाव उत्पन्न भएको अवस्थामा कुनै काम गर्नु उचित नभएकाले हस्ताक्षर नगरेको बताए। छलफलमा तनाव उत्पन्न भएको अवस्थामा कुनै कार्य गरिनु उचित नभएकाले एमाले हिजो कुनै हस्ताक्षर गरेन। शान्त र उचित वातावरण बनाउँदै छलफल गर्ने र सबै दलको विचार सुनवाई हुनु गरेर अगाडि बढ्न आयोगलाई आग्रह छ, उनले भनेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले जनताको सङ्घर्षका बलमा प्राप्त उपलब्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमाथि अझै चुनौती रहेको बताउनु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 14 को वडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले प्राप्त उपलब्धि र संविधानको रक्षा तथा विकास गर्ने कार्यभार परिवर्तनकर्मी शक्तिको काँधमा आएको बताउनु भएको हो। राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्न परिवर्तनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यसलाई कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर जाने विषयमा वर्तमान गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता दलहरूबाट व्यक्त भएको उहाँले जनाउनुभयो। मन्त्री भूषालले गठबन्धनको संस्कृतिले निर्वाचनमा मात्र तालमेल गरी विजयी हुने मात्र नभई परिवर्तनका एजेन्डाको रक्षा, राष्ट्रियता, जनता र संविधानको रक्षा गर्ने र त्यसका चुनौतीलाई सामना गर्न गठबन्धन आवश्यक भएको बताउनुभयो। परिवर्तन विरोधी शक्तिलाई परास्त गर्न गठबन्धनको आवश्यकता थियो। आसन्न स्थानीय तह निर्वाचनमा परिवर्तनकारी शक्ति एक भएर अगाडि बढ्दैछौँ, उहाँले भन्नुभयो। मन्त्री भूषालले 7 दशक लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै समाजवादको आधार तयार गरेर सामाजिक न्यायमा आधारित समाज निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अर्थमन्त्री जनार्दन शर्माले हिजो मंगलबारदेखि काठमाडौँ उपत्यका सडक मार्फत समुद्रसँग जोडिएको बताउनु भएको छ। हिजो काठमाडौँको चोभार सुक्खा बन्दरगाहको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले समुद्रमा लोड भएका कन्टेनरहरू सडक मार्फत बन्दरगाह आउने भएकाले काठमाडौँ समुद्रसँग जोडिएको बताउनु भएको हो। मन्त्री शर्माले भन्नुभयो, व्यापार सहजीकरणमा यो बन्दरगाहले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। लागत र समयका दृष्टिकोणले हामी थप उपलब्धि लिनेछौँ। लागत पनि कम हुनेछ। बन्दरगाह उद्घाटन गर्दै गर्दा एउटा प्रतिबद्धता जनाउनु पर्दछ। कोरोनाले एउटा शिक्षा दिएको छ, त्यसपछि अहिले रुस र युक्रेनको युद्धले हामीलाई चुनौती दिइरहेको छ। हाम्रो अर्थतन्त्रमा गहिरो प्रभाव परेको छ। त्यसकारण यो सुक्खा बन्दरगाह आयातको केन्द्रबिन्दु मात्रै नभएर निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नु पर्दछ। यसका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य गरेर मात्रै सार्थक हुनेछ। कार्यक्रममा नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिक गजुरेलले 2078 सालमा नै बन्दरगाह संरचनाको निर्माण सम्पन्न भएको बताउनुभयो। उहाँले बन्दरगाहमा 500 कन्टेनर र 500 ट्रक अट्ने गरी 65,000 वर्ग किलोमिटरको पार्किङ क्षेत्र रहेको जानकारी दिनुभयो। सुक्खा बन्दरगाह झन्डै 1 अर्ब 54 करोड रुपियाँमा निर्माण सम्पन्न भएको गजुरेलको भनाइ छ। कार्यकारी निर्देशक गजुरेलले सुक्खा बन्दरगाह निर्माण तथा सञ्चालनले देशमा बढ्दो व्यापार घाटालाई कम गरी निर्यात प्रवर्धन गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको बताउनुभयो। अर्थतन्त्र सुधारमा सरकारले उपेक्षा गरेको भन्दै अर्थविदले चिन्ता व्यक्त गरेका छन्। हिजो मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अर्थविदहरूले नेपालको अर्थतन्त्र सङ्कटोन्मुख हुँदा समेत सरकारले उपेक्षा गरेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। अर्थविद डाक्टर डिल्लीराज खनालले नेपालमा अर्थतन्त्रका सङ्केतहरू राम्रो नभएको र अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको बताउनुभयो। उहाँले सरकारले अहिलेबाट नै बढी सजग भएर नीति निर्माण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। अर्थविद खनालले भन्नुभयो, अर्थतन्त्रका सङ्केतहरू राम्रा छैनन्, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। एकातिर अर्थतन्त्र ह्रासमूलक हुने, मन्दीतिर जाने हो कि भन्ने हुने, अर्कातिर आयात व्यापक रूपमा बढ्ने र मूल्य वृद्धि पनि व्यापक हुने, यस्तो किसिमको जटिल र एकले अर्कोलाई अन्तर सम्बन्ध झनै गहिरो बनाएर जाने प्रवृत्तिहरू देखिएका छन्। हामीले यसबारे धेरै पहिलादेखि भन्दै आएका थियौँ, तर सरकारका जिम्मेवार मान्छेहरूले 7+% आर्थिक वृद्धि गर्छौँ भन्ने ढङ्गले प्रोपागान्डा फैलाए। सरकारले सम्बन्धित सरोकारवाला निजी क्षेत्र र त्यसका विज्ञहरू सबैलाई राखेर छलफल गर्नुपर्नेमा त्यसमा चासो दिएको देखिएन। यसले कता कता श्रीलङ्काको झल्को दिन्छ। त्यस्तै अर्थविद प्राध्यापक डाक्टर विश्वभर प्याकुरेलले सरकारको रेमिट्यान्स कुन गतिमा गइरहेको छ भन्ने कुराको आकलन गर्न नै गाह्रो हुन थालेको बताउनुभयो। उहाँले नेपालमा अहिले अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र बैङ्कबीच समन्वय भइ नरहेको भन्दै यी तिनै अङ्ग एकै ठाउँमा उभिएर अर्थतन्त्र सुधारका लागि नयाँ नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। अर्थविद प्याकुरेलले भन्नुभयो, सरकारमा भएका मूलभूत तीन अङ्ग एकाकार भएको देखिँदैन। योजना आयोग एकातिर छ, राष्ट्र बैङ्क एकातिर छ, अर्थ मन्त्रालय एकातिर छ। यस्तो बेलामा देशलाई सङ्कटमा नधकेल्ने हो भने यी निकायहरूको बीचमा समन्वय कायम भएर उनीहरूले लिने नीतिले देशको समग्र अर्थतन्त्रलाई प्रभाव पार्ने हुनाले त्यतातिर हामीले दृष्टिगत गर्न जरुरी छ। श्रीलङ्कामा पनि भ्रष्टाचार बढ्यो, त्यसलाई नियन्त्रण गर्न सकिएन। त्यहाँ राजनीतिक पार्टीहरूले परिवारवादलाई छोड्न सकेका छैनन्। नेपालमा पनि त्यही नै छ। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अहिले अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा यसको गम्भीर सङ्कट देखिएको बताउनुभयो। उहाँले भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले दाङको भालुवाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरुयोजना स्वीकृत गरेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 2 साता अघि गुरुयोजना हस्तान्तरण गरेको थियो। यस्तै सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले बताए। बैठकले 2079 सालको लागि लुम्बिनी प्रदेशमा सार्वजनिक एवं सट्टा विधा स्वीकृत गर्ने, पाल्पा दरबार सङ्ग्रहालय विकास समितिमा विज्ञ सदस्यको रूपमा करुणा काफ्ले, चित्र बलिराम सुवाल र शान्ता सारू पाल्पालाई मनोनित गर्ने निर्णय गरेको छ। यस्तै प्रदेश निशुल्क रक्त सञ्चार व्यवस्थापन कार्यविधि 2078, प्रादेशिक अस्पताल तथा मेडिकल कलेजका विशेषज्ञ चिकित्सक परिचालन कार्यविधि 2078, प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा पहिलो संशोधन निर्देशिका 2078 र प्रदेश स्वास्थ्य साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने पनि निर्णय भएको छ। सर्वोच्च अदालतले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीका लागि भएको बढुवा सिफारिस विरुद्ध परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले हिजो उक्त रिट निवेदनमाथि प्रारम्भिक सुनवाईपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। वरिष्ठता क्रम र कार्यक्षमताको आधारमा नभई गैर कानुनी रूपमा बढुवा गरेको उल्लेख गर्दै यही चैत 17 गते प्रहरी नायब महानिरीक्षक डिआइजीहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल र प्रकाशजङ कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। मन्त्री परिषद डिआइजीहरूमा बसन्त कुमार पन्त, धीरज प्रताप सिंह, रविन्द्र बहादुर धनुकलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध 3 रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको थियो। सोमबार नेकपा एमालेमा प्रवेश गरेका धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरि मंगलबार फेरि नेकपा माओवादी केन्द्रमा नै फर्किएका छन्। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेर एमाले प्रवेश गरेका उनले मंगलबार विज्ञप्ति जारी गर्दै आफू माओवादी केन्द्रमा नै रहेको बताएका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनेका छन्, म भित्र क्षणिक आक्रोश र आवेगमा आई राजनीतिक रूपमा गम्भीर गल्ती कमजोरी हुन गई समग्र पार्टी बेनीघाट रोराङ र धादिङको पार्टी पङ्क्तिमा पर्न गएको क्षतिप्रति गम्भीर आत्मालोचना गर्न चाहन्छु, उनले भनेका छन्। डल्लाकोटी मंगलबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुगेर पार्टीमा फिर्ता हुने तयारी गरेको नेकपा माओवादी केन्द्र धादिङका अध्यक्ष मनराज भण्डारीले जानकारी दिए। झण्डै 15 वर्ष अगाडि एमाले राजनीतिमा सक्रिय डल्लाकोटी माओवादी शान्ति प्रक्रियामा आएसँगै माओवादी पार्टी प्रवेश गरेका थिए। गत स्थानीय तहको निर्वाचनमा धादिङबाट स्थानीय तहको प्रमुख पदमा निर्वाचित हुने उनी एक्ला उम्मेद्वार हुन्। माओवादी युद्धमा सक्रिय केही नेता कार्यकर्ताले उनीमाथि अवसर लिन माओवादी पार्टीमा आएको भन्दै सार्वजनिक रूपमा आलोचना गर्दै आएका थिए। लमजुङमा सत्ता गठबन्धन दलबीच स्थानीय तहको चुनावमा तालमेल गर्ने निर्णय भएको छ। नेपाली काङ्ग्रेसका जिल्ला सभापति टकराज गुरुङको अध्यक्षतामा सत्ता गठबन्धन दलको हिजो मंगलबार बेसी सहरमा बसेको बैठकले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा जिल्लाका 8वटा स्थानीय तहमा सत्तारूढ दल नेपाली काङ्ग्रेस सहित 4 दलको गठबन्धन गर्ने निर्णय भएको हो। काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका जिल्लास्तरीय नेताहरूको बैठकले चुनावमा एक भएर अगाडि बढ्ने निर्णय गरेको हो। बैठकले जिल्लाका सबै वडादेखि गाउँ र नगरपालिकासम्म नै गठबन्धन गरेर चुनावमा अगाडि बढ्ने निर्णय भएको काङ्ग्रेसका जिल्ला सभापति टकराज गुरुङले जानकारी दिनुभयो। जिल्लाका 8 पालिकामा गठबन्धन दलहरूको संयन्त्र सम्बन्धित दलका प्रमुख रहने गरी निर्माण गर्ने निर्णय भएको छ। गएको स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेसले मध्य नेपाल नगरपालिका र दुधपोखरी गाउँपालिकामा मेयर तथा अध्यक्ष जितेको थियो। त्यस्तै माओवादी केन्द्रले दोर्ती गाउँपालिका अध्यक्ष पद जितेको थियो। त्यस्तै सुन्दरबजार नगरपालिकाको उपमेयरमा नेपाली काङ्ग्रेस, मर्स्याङ्दी गाउँपालिका उपाध्यक्षमा माओवादी केन्द्र, राइनस नगरपालिकामा काङ्ग्रेसले उपमेयर पद जितेको थियो। मध्यपुर थिमी नगरपालिकाले आफ्नो ऐतिहासिक पर्व बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत समावेश गर्ने अभियान सुरु गरेको छ। मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुदन श्रेष्ठले मध्यपुर थिमीमा मनाइने यो जात्रा अमूर्त कला भएको उल्लेख गर्दै यसलाई विश्व सम्पदा सूचीमा समावेश हुने गरी अभियान सुरु गरिएको जानकारी दिएका छन्। मंगलबार काठमाडौँ भ्रिकुटी मण्डपस्थित नेपाल पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरी उहाँले त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आगामी वैशाख 30 गतेदेखि वैशाख 2 गतेसम्म हुने सो जात्राको प्रचार प्रसारको काममा सहयोग गरिदिन पनि सञ्चारकर्मीलाई आग्रह गरे। उनले काठमाडौँ उपत्यकाका सबै नगरपालिकाका मेयरलाई सो जात्रामा एकसाथ सहभागी गराउन लागिरहेको पनि बताए। सम्बन्धित सबै पक्षले यस जात्राको प्रवर्धनमा सहयोग गरे विश्व सम्पदा सूचीमा समावेश गराउन सहज हुने मेयर श्रेष्ठको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यकाभित्रका सबै जात्राहरूको ऐतिहासिक महत्त्वबारे नयाँ पिँढीलाई जानकारी दिन पनि सबै जात्राहरूको प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नुपर्ने अवस्था आएको बताए। उनले ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको प्रवर्धनले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्पष्ट पारे। कार्यक्रममा बिस्का जात्राको फोटो समेत प्रदर्शनी गरिएको थियो। प्रेस काउन्सिल नेपालले पत्रकार ऋषि धमलालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल एयरलाइन्सको जहाजभित्र अमर्यादित र असभ्य क्रियाकलाप गरेको भन्दै काउन्सिलले प्राइम टाइम्स टेलिभिजनका पत्रकार ऋषि धमलालाई स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री देउवा भारत भ्रमण सकेर स्वदेश फर्कने क्रममा विमानभित्रै अनुमति बिना र विमानका कर्मचारीले दृश्य खिच्न तथा प्रधानमन्त्रीलाई भेट्न मिल्दैन भन्दा भन्दै पनि धमलाले जबरजस्ती दृश्य खिचेर सम्प्रेषण गरेको काउन्सिलले जनाएको छ। यसअघि नेपाल बार एसोसिएसनको आन्तरिक बैठकमा पनि धमला जबरजस्ती प्रवेश गरेको विषय पनि काउन्सिलले नोटिस गरिरहेको जनाएको छ। पत्रकार तथा सञ्चार माध्यमले सूचना सङ्कलन, सम्प्रेषण सभ्य र शिष्ट रूपमा गर्नुपर्ने विषय स्मरण गराउँदै काउन्सिलले भनेको छ, सुरक्षा संवेदनशीलतालाई नजरअन्दाज गरी वायु सेवाका सम्बद्ध कर्मचारीले प्रसारण गर्न नमिल्ने भन्दा भन्दै पत्रकार र सञ्चार माध्यमले बलपूर्वक निषेध गरिएको क्षेत्रमा प्रवेश गरेको दृश्यसहितको प्रत्यक्ष प्रसारण के कति कारणले गर्नु परेको हो, त्यहाँबाट पटक पटक यस्तो गैर पेसागत क्रियाकलाप किन हुन पुगेको हो भनी प्रश्न समेत गरेको छ। गण्डकी प्रदेश सरकारले नेकपा एमाले नेतृत्वको सरकारले नियुक्त गरेका गण्डकी संक्रामक तथा सरुवा रोग अस्पतालका अध्यक्षसहित 4 पदाधिकारीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। चैत 18 गते बसेको मन्त्री परिषद बैठकले उनलाई प्रष्टीकरण सोध्ने निर्णय गरेको सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिए। संक्रामक तथा सरुवा रोग अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेललाई सफाई पेश गर्ने मौका दिइएको छ। प्रवक्ता खड्काले भने प्रदेश सरकारले जारी गरेको भिडियो प्रेस विज्ञप्तिमा पौडेललाई मात्रै स्पष्टीकरण सोधिएको जानकारी दिएको भए पनि उनीसहित 4 जनालाई किन नहटाउने भन्दै पत्र थमाएको छ। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले नियुक्त गरेका व्यवस्थापन समिति अध्यक्ष प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेल, पदाधिकारी ध्रुव अधिकारी, रामप्रसाद गुरुङ र सूर्यकुमारी बन्जारालाई कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण सोधेका मध्ये अध्यक्ष प्राध्यापक डाक्टर पौडेललाई मन्त्री परिषद बैठकबाटै निर्णय गरेर नियुक्त गरिएको थियो भने बाँकी 3 जनालाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयले नियुक्त गरेको थियो। पत्र हाम्रो हातमा आइसकेको छ, अब नियमअनुसार तोकिएको समयमा सफाइ दिन्छौँ, प्राध्यापक डाक्टर पौडेलले भने। मकवानपुरको बागमती गाउँपालिका 8 फापरबारी स्थित जनता माविका शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै मङ्गलबार विद्यालयमा विद्यार्थीहरूले तोडफोड र तालाबन्दी गरेका छन्। विद्यालयका कक्षा 4 देखि 8 सम्म अध्ययनरत छात्राहरूले विद्यालयका 3 जना शिक्षकहरूले यौन दुर्व्यवहार गरेको भन्दै उनीहरूलाई निकाल्न माग गर्दै तोडफोड र तालाबन्दी गरेका हुन्। विद्यालयका 3 शिक्षकले गलत नियतले छात्राहरूमाथि दुर्व्यवहार गरेको भन्दै फागुन 11 गते अभिभावकले र फागुन 20 गते विद्यार्थीहरूले विद्यालय प्रशासनमा मौखिक उजुरी गरेका थिए। त्यसपछि पुनः चैत 7 गते विद्यार्थी तथा अभिभावकले संयुक्त रूपमा चैत 7 गते लिखित तथा मौखिक उजुरी दिएको विद्यालयका प्रधानाध्यापक बसन्त राईले बताए। विद्यार्थी तथा अभिभावकको उजुरीपछि विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिले छानबिन गर्दा शिक्षकहरूको कमजोरी भेटिएपछि शिक्षकहरूलाई लिखित मौखिक स्पष्टीकरणसहित माफी माग्न लगाएर निलम्बन गरिएको थियो। तर विद्यार्थीहरूले विद्यालय प्रशासनको उक्त निर्णयमा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका हुन्। विद्यार्थीहरूले शिक्षकहरूलाई निष्कासन गर्नुपर्ने माग राखेपछि मङ्गलबार विद्यालय प्रशासन, व्यवस्थापन समिति, अभिभावक, विद्यार्थीहरूको संयुक्त बैठक बोलाइएको थियो। तर बैठक बसिरहेका बेला विद्यार्थीहरू बाहिर निस्केर विद्यालयमा तोडफोड गरेको प्रधानाध्यापक राईले बताए। उनले हिजो सबै पक्ष बैठक बसिरहेका थियौँ। बैठक बस्दा बस्दै विद्यार्थीहरूले बैठकमा भएको कुराकानी चित्त नबुझेको भन्दै निस्केर भौतिक संरचना तोडफोड गर्नुका साथै तालाबन्दी गरेका छन्। विद्यार्थीहरूले आरोपित शिक्षकलाई निष्कासन गर्नुपर्ने भन्दै तोडफोड गर्न थालेपछि फापरबारी इलाका प्रहरी कार्यालयका प्रहरी विद्यालयमा पुगेको थियो। अस्ति सोमबार 16 अङ्कले घटेको शेयर बजार हिजो मङ्गलबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा झरेको हो। शेयर बजार दोहोरो अङ्कले घटेको दिन होटल समूह बाहेक अरू सबै समूहको शेयर घटेर बजार रातामे भएको छ। हिजो कारोबार रकममा भने सामान्य सुधार आएको छ। अस्ति 1 अर्ब 58 करोड रुपियाँको कारोबार भएकोमा हिजो 228वटा कम्पनीका 58,41,000 किता सेयर 2 अर्ब 67 करोड 12 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9 करोड 67 लाख रुपियाँको सेयर किनबेच भएको छ। हिजो सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले घटेको छ भने नारायणी विकास बैङ्क, युनाइटेड मार्दी जलविद्युत कम्पनीको सेयर 6% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्र बजार घट्दा पनि राष्ट्रिय उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको छ। र नेपालको A division league champion Machhindra football club AFC cup 2022 को प्रारम्भिक चरणबाटै बाहिरिएको छ। समूह चरणमा स्थान बनाउने लक्ष्य राखेको मच्छिन्द्रले घरेलु मैदानमै Sri Lankan super league champion club Blue Star Sporting क्लबसँग मङ्गलबार 2-1ले पराजित भयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भ्रमणकारी टोलीलाई जित दिलाउन मोहम्मद इसान र सेनाल सन्देशले गोल गरे। ब्लू स्टारले दुवै गोल पहिलो आधा घण्टाभित्रै गरेको थियो। दोस्रो हाफको अन्तिममा कप्तान सुजल श्रेष्ठले मच्छिन्द्रका लागि गोल गरे पनि त्यो निकै ढिला भएको थियो। घरेलु मैदान र दर्शकको साथ पाए पनि मच्छिन्द्रले भने गोल गर्न सकेन। खेलमा मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले पेनाल्टी बचाएका थिए। घरेलु मैदानमा घरेलु दर्शकको अगाडि मच्छिन्द्रले सुरुवाती 10 मिनट बल पोसेसन राखे पनि गोल गर्न सकेन। पहिलो हाफमा ब्लू स्टारले पाएको पेनाल्टी भने मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले बचाए। खेलको 9 मिनटमा नुरलान नोबोर्जोभले गोल गर्ने अवसर मिस गरे। उनले पेनाल्टी बक्सबाट हानेको प्रहार पोस्टभन्दा बाहिर गएको थियो। 15 मिनटमा ब्लू स्टारले पेनाल्टी पायो, तर अरेपेड ओम्बेको पेनाल्टी प्रहार मच्छिन्द्रका विशाल श्रेष्ठले बचाए। देवेन्द्र तामाङले सेनल सन्देशलाई फल गरेपछि इराकी रेफ्री युसुफ सैद हिसानले पेनाल्टी दिएका थिए। 18 मिनटमा मच्छिन्द्रका कप्तान सुजल श्रेष्ठको हेडर पोस्ट नजिकबाट बाहिरियो। 24 मिनटमा मोहम्मद इशानले गोल गर्दै श्रीलङ्कन क्लब ब्लू स्टारलाई अग्रता दिलाए। 28औं मिनटमा सेनाल सन्देशले गोल गर्दै ब्लू स्टारको अग्रता दोब्बर पारे। दोस्रो हाफमा मच्छिन्द्रले एक गोल फर्काए पनि नतिजा उल्टाउन सकेन। मच्छिन्द्रले खेलमा फर्कने निरन्तर प्रयास गरिरहेको थियो। दोस्रो हाफमा मच्छिन्द्रले गोलका लागि केही अवसर सिर्जना गरे पनि त्यसलाई फिनिसिङ दिन सकेन।
खेलको इन्जुरी टाइममा कप्तान सुजलले सान्त्वना गोल गरे। अपराजित रहँदै शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको मच्छिन्द्रले घरेलु मैदानमा सोचे अनुसारको प्रदर्शन गर्न सकेन। गत फागुन 12 गते लिगको अन्तिम खेलमा एएफपीलाई 2-1ले हराएर लगातार दोस्रो पटक लिग उपाधि जितेको मच्छिन्द्र 40 दिनपछि दशरथ रङ्गशालामा उत्रिँदा लिगको लय देखिएन। मच्छिन्द्रलाई हराएको ब्लू स्टारले दोस्रो चरणमा भारतको एटिके मोहन बगानसँग अप्रिल 12मा कोलकातामा खेल्नेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।